कविता लेख्न थालेको भर्खरै जस्तो लाग्थ्यो, तर समय बितेको पत्तो हुँदो रहेनछ। आज मेरो कविता यात्राका प्रारम्भिक कविताहरूदेखि लिएर म यो पछिल्लो चरणका मेरा केही प्रतिनिधि कविताहरू मात्र यहाँ वाचन गर्न चाहन्छु। 2029 सालमा मेरो पहिलो कविता प्रकाशित भएको जस्तो लाग्छ अहिले सम्झँदा, र कविताका मञ्चहरूमा सहभागी हुन थालेको पनि 2029 साल नै मेरो पहिलो वर्ष थियो। र त्यसपछि विराटनगरका थुप्रै कवि गोष्ठीहरूमा सहभागी भएँ म, र त्यो एउटा यस्तो स्वर्णिम काल थियो। महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका विद्यार्थी थियौँ हामी, र एउटा राम्रो समूह थियो हाम्रो, र जसमा सर्वनामका संस्थापक आशिष मल्ल त्यही क्याम्पसमा पढ्दै हुनुहुन्थ्यो। अहिलेका एकाडेमीका उपकुलपति डाक्टर विष्णु विभु घिमिरे त्यहीँ पढ्दै हुनुहुन्थ्यो, कवि महेश प्रसाई त्यहीँ पढ्दै हुनुहुन्थ्यो, कथाकार नारायण तिवारी त्यहीँ पढ्दै हुनुहुन्थ्यो। म पनि त्यही क्याम्पसमा कमर्सको विद्यार्थी थिएँ। यसरी एउटा त्यही क्याम्पसमा पढ्ने साथीहरू थुप्रै थियौँ। इन्दिरा प्रसाई, प्रमिला उप्रेती जो रेडियो नेपालमा समाचार पनि वाचन गर्नुहुन्थ्यो, अहिले म देखिरहेको छु त्यही समूहका मेरा मित्र मिना कर्ण आउनु भएको छ यहाँ। र त्यसरी एउटा समूह हाम्रो थियो र त्यही समूह युवा साहित्यिक परिवारको नामबाट हामी परिचित थियौँ र हामी कविता लेख्थ्यौँ। कुनै मैदानमा चौरमा गएर हामी भेला हुन्थ्यौँ र कुनै स्वर्गीय कविलाई सभापति मानेर हामी काव्य वाचन सुरु गर्थ्यौँ र त्यो त्यति बेला हामीले सुरु गरेको यात्रा थियो। र त्यही यात्राका क्रमका म प्रारम्भकालीन केही कविताहरू सुनाउँछु र यो कविता पहिलो कविता 2034 सालमा लेखिएको हो र यो त्यति बेलै नगेन्द्रराज शर्माको अभिव्यक्ति पत्रिकामा प्रकाशित भएको थियो र पछि मेरो दोस्रो कविता सङ्ग्रह विभाजित मान्छेमा पनि सङ्ग्रहित छ। प्रश्नहरूको गहतारोमा एउटा बन्दी। वरिपरि अनेकौं पथहरूको निर्माण भइरहेछन् सायद झुक्क्याउनका लागि, वरिपरि अनेकौं पथहरूको निर्माण भइरहेछन् सायद झुक्क्याउनका लागि। तिमी कुन बाटो जान चाहन्छौ मलाई नसोध, तिमी कुन बाटो जान चाहन्छौ मलाई नसोध। मेरो मस्तिष्कमा पर्खाल उभिएर सोच्न छाडिसकेको छ, मेरो मुटुमा काँडा उम्रिएर जसलाई पायो त्यसलाई घोच्न थालिसकेको छ। त्यसैले म चौबाटोमा उभिएर कराउँदैछु, त्यसैले म चौबाटोमा उभिएर कराउँदैछु, ए सौभाग्यका रेखा कोर्नेहरू, म कता जाउँ, म कुन बाटो जाउँ, मलाई पथ प्रदर्शन गर। कसले बिउ छरिदिएछ मेरो जिन्दगी, कसले बिउ छरिदिएछ मेरो जिन्दगीको, भुलै भुलमा कत्रो भुल, बिउ मात्रै छरिएर नउम्रेको भए हुन्थ्यो बरु। कसले हालिदिएछ मलपानी त्यसमा, त्यसलाई सियालमा कक्राएर मार्नु पर्थ्यो बरु। कसले राखिदिएछ हिउँदको पारिलो घाममा। म प्रश्न गर्न चाहन्छु मात्र एउटा प्रश्न, म प्रश्न गर्न चाहन्छु मात्र एउटा प्रश्न, जन्माएपछि आफ्नो खुसीका लागि फाँसी चढाएर शहीद किन बनाएनौ? उफ, यो जिन्दगीमा डल्लो सूर्य नै किन खनाएन? कि जिन्दगीलाई बाँच्न दिनु पर्थ्यो उज्यालो बनाएर, कि जिन्दगीलाई बाँच्न दिनु पर्थ्यो उज्यालो बनाएर, कि जिन्दगीलाई हाँस्न दिनु पर्थ्यो दियालो बनाएर। तर न बाँच्न सकिने भयो न हाँस्न सकिने भयो। एउटा दोसाँध बोकेर किन अड्क्यो यो जिन्दगी, एउटा दोसाँध बोकेर किन अड्क्यो यो जिन्दगी? जिन्दगी पुस्तकको नयाँ आवृत्ति पनि त होइन, जिन्दगी पुस्तकको नयाँ संस्करण पनि त होइन। के हो, के हो अनि किन यसलाई अल्झाइराख्यौ आशा र विश्वासको त्यान्द्रोमा? त्यसैले उद्घोषण गर्न चाहन्छु म, ए जिन्दगीलाई परिभाषामा बाँध्नेहरू, भत्काइदेऊ सम्पूर्ण मगज, सल्काइदेऊ सम्पूर्ण मगजहरूलाई, मिल्काइदेऊ सम्पूर्ण लवजहरू। आज म धेरै धेरै प्रश्न बोकेर आएको छु। आज म धेरै धेरै प्रश्न बोकेर आएको छु प्रत्युत्तर लिन। यी प्रश्नमा म मात्र होइन, अनेकौँ जिन्दगी चलमलाइरहेछन्। यी प्रश्नमा अनेकौँ मुटु सलबलाइरहेछन्। मगज पगाल्न सजिलो छ, यहाँ त शरीरको प्रत्येक अवयव पग्लिन आँटिसक्यो। मगज पगाल्न सजिलो छ, यहाँ शरीरको प्रत्येक अवयव पग्लिन आँटिसक्यो। थोत्रो टिन बजाएर अघाउने समय गइसक्यो। त्यसैले आज म असह्य भएर सम्पूर्ण जिन्दगीको जन्ती बोकेर आएको छु यी प्रश्नहरूको समाधान देऊ। त्यसैले आज म असह्य भएर सम्पूर्ण जिन्दगीहरूको जन्ती बोकेर आएको छु कि यी प्रश्नहरूको समाधान देऊ, कि जिन्दगीहरूलाई नयाँ आयाम देऊ, काम देऊ कि माम देऊ, ढाड सेक्न एक अन्जुली घाम देऊ, होइन भने जिन्दगी रित्तो खाम होइन। त्यसैले आज म असह्य भएर सम्पूर्ण जिन्दगीहरूको जन्ती बोकेर आएको छु कि यी प्रश्नहरूको समाधान देऊ, कि जिन्दगीहरूलाई नयाँ आयाम देऊ, काम देऊ कि माम देऊ, ढाड सेक्न एक अन्जुली घाम देऊ, होइन भने जिन्दगी रित्तो खाम होइन, जिन्दगी कुनै धाम होइन, जिन्दगी मात्र जिन्दगानीहरूको लाम होइन, जिन्दगी केवल राम नाम होइन। त्यसैले दिन सक्छौ भने केवल उज्यालो बिहान दियो, सक्दैनौ भने बरु अँध्यारो चिहान दियो। धन्यवाद। यो मेरो प्रारम्भकालीन कविताहरू थियो। अब म दोस्रो कविता सुनाउँछु। बेड नम्बर 38 र एउटा घाइते बिरामी। 2036 सालमा जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह पछाडि पनि राजनीतिक स्थिति उस्तै थियो र 38 सालमा कुनै आन्दोलनको क्रममा कतिपय व्यक्ति घाइते भएका थिए र त्यही व्यक्ति बेड नम्बर 38 मा थियो कुनै अस्पतालको। यो 38 भनेको 2038 साल बेडमा थियो भन्न खोजेको र यो कविता त्यसबेला मदनमणि माड साहबको पत्रिका समीक्षामा छापिएको थियो। त्यसै ताका बेड नम्बर 38 र एउटा घाइते बिरामी। थकित आँखाहरू बोकेर, पीडित अनुहारहरू लिएर बिसाउँदै आफूलाई सन्दर्भविहीन बेडहरूमा मानिस फेरि एकपल्ट रोगाएको छ, मानिस फेरि एकपल्ट घाइते भएको छ। थकित आँखाहरू बोकेर, पीडित अनुहारहरू लिएर बिसाउँदै आफूलाई सन्दर्भविहीन बेडहरूमा मानिस फेरि एकपल्ट रोगाएको छ, मानिस फेरि एकपल्ट घाइते भएको छ। घाइते हुनु सायद मानिसको अब नियति भएको छ। घाइते हुनु सायद मानिसको अब नियति भएको छ। रोगाउनु सायद मानिसको जन्मसिद्ध अधिकार भएको छ। लागेर चोट निर्ममताका ऊ फेरि अपाङ्ग घोषित भएको छ। थाहा छ ऊ डेराबाट आफ्नो देश खोज्दै निस्केको थियो। थाहा छ ऊ डेराबाट आफ्नो देश खोज्दै निस्केको थियो। ऊ डेराबाट आफ्नो गाउँ र समाज खोज्दै हिँडेको थियो। साँच्चै हो, ऊ डेराबाट आफू जस्तै निरीह र भयभीत टुहुरा अनुहारहरूलाई खोज्दै हिँडेको थियो। तिमीले उसको देश खोज्ने प्रयासलाई पनि हेर्न सकेनौ। तिमीले उसको देश खोज्ने प्रयासलाई पनि हेर्न सकेनौ। तिमीले उसको गाउँघर चिन्ने कोसिसलाई पनि बुझ्न सकेनौ। तिमीले ऊभित्रको स्वाभिमानलाई पनि चिन्न सकेनौ। हिजो एउटा मानिस बेड नम्बर 37 मा सुतेको थियो। हिजो एउटा मानिस बेड नम्बर 37 मा सुतेको थियो। अस्ति एउटा व्यक्ति बेड नम्बर 36 मा सुतेको थियो। तिम्रो निर्ममताको शिकार भई र आज एउटा नयाँ बेड थपिएको छ, बेड नम्बर 38। र आज पुनः एउटा नयाँ बेड थपिएको छ, बेड नम्बर 38, जहाँ हिजो र अस्ति झैँ एउटा शान्त स्वाभिमानी र देशभक्त युवा लम्पसार परेको छ, जहाँ हिजो र अस्ति झैँ एउटा शान्त स्वाभिमानी र देशभक्त युवा लम्पसार परेको छ। तिमी उसको नाम सोध्दैछौ, तिमी उसको नाम सोध्दैछौ। हो, ऊ त्यही नाम खोज्न नै सडकमा ओर्लेको थियो।
तिमी उसको नाम सोध्दैछौ, हो ऊ त्यही नाम सोध्न नै सडकमा ओर्लेको थियो। तिमी उसको घर खोज्दैछौ, हो ऊ त्यही घर खोज्न नै सडकमा निस्केको थियो। ऊ हर्कबहादुर तामाङ पनि हो, ऊ हर्कबहादुर तामाङ पनि हो, ऊ रामप्रसाद श्रेष्ठ पनि हो, ऊ नेमचन्द्र राजवंशी पनि हो, ऊ मुर्मु चमार पनि हो। ऊ त प्रत्येक मुटुहरूमा स्पन्दित छ, ऊ त प्रत्येक मुटुहरूमा स्पन्दित छ, ऊ त प्रत्येक मस्तिष्कहरूमा प्रस्तावित छ र यो निश्चित छ ऊ पुनः भोलि सडकमा ओर्लनेछ र यो निश्चित छ ऊ पुनः भोलि सडकमा निस्कनेछ। धन्यवाद। यो 36 साल पछाडिको राजनीतिक प्रसङ्गहरूसँग जोडिएको कविता हो। अब एउटा अर्को कविता, तेस्रो कविता म यहाँ पाठ गर्दैछु। 2039 सालमा लेखिएको रहेछ र यो विभाजित मान्छे भन्ने मेरो दोस्रो कविता सङ्ग्रहमा पनि सङ्ग्रहित छ। विभाजित मान्छे। सर्वाङ्ग नाङ्गो आकाश ओढेर विश्वासहीनतालाई काखी च्यापेर लुरु लुरु घरदेखि क्रमशः अफिस, अफिसदेखि सडक, बजार र भट्टीहरूमा मान्छे यसरी विभाजित भएको छ। सर्वाङ्ग नाङ्गो आकाश ओढेर विश्वासहीनतालाई काखी च्यापेर लुरु लुरु घरदेखि अफिस, अफिसदेखि सडक, बजार र भट्टीहरूमा मान्छे यसरी विभाजित भएको छ। अलिकति आँगनमा, अलिकति आँगनमा, अलिकति कोठाहरूमा, अलिकति बाथरुममा घर यसरी विभाजित भएको छ। अलिकति आँगनमा, अलिकति कोठाहरूमा, अलिकति बाथरुममा घर यसरी विभाजित भएको छ र मान्छे घर जस्तै वर्षौँदेखि रङ्ग नलगाइएर र मान्छे घर जस्तै वर्षौँदेखि रङ्ग नलगाइएर वर्षा घामका धर्साहरू अनुहारभरि बोकेर क्रमशः अलिकति रोगहरूमा, अलिकति शोकहरूमा, अलिकति गफहरूमा विभाजित भएको छ। अलिकति होटलहरूमा, अलिकति होटलहरूमा, अलिकति बुक स्टलहरूमा, अलिकति भेटघाटहरूमा सहर यसरी विभाजित भएको छ। अलिकति होटलहरूमा, अलिकति बुक स्टलहरूमा, अलिकति भेटघाटहरूमा सहर यसरी विभाजित भएको छ र मान्छे सहर जस्तै वर्षौँदेखिका छटपटाहट र उकोस मुकोसलाई बोकेर छातीभरि क्रमशः अलिकति फोहोर नालीहरूमा, अलिकति सिनेमा हलहरूमा, अलिकति कोलाहलमा विभाजित भएको छ। अलिकति फाइलहरूमा, अलिकति फाइलहरूमा, अलिकति फोनहरूमा, अलिकति उघेर कुर्सीमा अफिस यसरी विभाजित भएको छ। अलिकति फाइलहरूमा, अलिकति फोनहरूमा, अलिकति उघेर कुर्सीमा अफिस यसरी विभाजित भएको छ र मान्छे अफिस जस्तै वर्षौँदेखिका कामहरूलाई पेन्डिङ फाइलमा बन्द गरेर क्रमशः अलिकति तलबमा, अलिकति चिया गफहरूमा, अलिकति निर्देशनमा विभाजित भएको छ। अलिकति मन्दिरहरूमा, अलिकति मन्दिरहरूमा, अलिकति प्रलोभनहरूमा, अलिकति अनाचारहरूमा, अलिकति ध्वंस विद्रोह र नाराहरूमा, अलिकति सपनाहरूमा, अलिकति आँसुहरूमा, अलिकति सम्भोगहरूमा, अलिकति उकुस मुकुस भय र कुण्ठाहरूमा मानिस यसरी विभाजित भएको छ। मानिस यसरी पराजित भएको छ। धन्यवाद।
त्यो खाता खस्न आँट्यो। केटाहरू लाउनु भिडियोमा फेरि
मेरा कवितामा रातका प्रसङ्गहरू धेरै आएका छन्। कतिपय कविताका शीर्षक रातसँग जोडिएका छन्। त्यस्ता दुईटा कविता म यहाँ पाठ गर्छु। रातप्रति केही शब्द, यो 2040 सालमा लेखिएको र त्यसै बेला पत्रिकामा छापिएको र पछि 2054 सालमा प्रकाशित मेरो एकान्त गीत भन्ने कविता सङ्ग्रहमा पनि सङ्ग्रहित छ। रातप्रति केही शब्द। रात गोधुली सँगसँगै खेल्दै समयको चिप्लेटी आइरहेछ हाम्रै घर आँगनमा।
रात गोधुली सँगसँगै खेल्दै समयको चिप्लेटी आइरहेछ हाम्रै घर आँगनमा। लौ तयारी गर, लौ तयारी गर ए गृहस्थहरू हो, कहाँ छन् पानसका सलेताहरू? लौ तयारी गर ए गृहस्थहरू हो, कहाँ छन् पानसका सलेतोहरू? ए दिदीबहिनीहरू अहिले नै खोजिराख, कहाँ छन् चकमकका टुक्राहरू र सफा गरिराख टोकीका फोहोरहरू। भाइ हो तिमीहरू आऊ, भाइ हो तिमीहरू जाऊ, मैनबत्ती र सलाइका काँटीहरू ल्याएर ठिक पारिराख, किनकि रात गोधुली सँगसँगै खेल्दै समयको चिप्लेटी आइरहेछ हाम्रै घर आँगनमा। धन्यवाद। रातसँग जोडिएको त्यसै बेला लेखिएको अर्को कविता छ। यो 2041 सालमा लेखिएको हो र 54 सालको एकान्त गीतमा सङ्ग्रहित छ। रातसँग प्रश्न। मलाई रात पटक्कै मन पर्दैन, ए रात तिमी किन आउँछौ? मलाई रात पटक्कै मन पर्दैन, ए रात तिमी किन आउँछौ? थाकेको शरीर र अनिदो आँखालाई स्नेहले सुमसुम्याउँदै, थाकेको शरीर र अनिदो आँखालाई स्नेहले सुमसुम्याउँदै, मिठा सपनाहरूको जुलुस बोकेर, मिठा सपनाहरूको जुलुस बोकेर, एकान्तता र सन्नाटाका सुमधुर क्षणलाई सोहोरेर व्यर्थै तिमी छकाउँछौ। मलाई रात पटक्कै मन पर्दैन, ए रात तिमी किन आउँछौ? तिमी भन्छौ जुनको शीतल छहारीमा प्रेयसीको हातमा हात राखेर हिँड्नुभन्दा सुखकर अरू केही छैन। तिमी भन्छौ जुनको शीतल छहारीमा प्रेयसीको हातमा हात राखेर हिँड्नुभन्दा सुखकर अरू केही छैन। तिमी भन्छौ घरको बारदलीमा एक्लै उभिएर ताराहरूसँग मौनतामा कुरा गर्नुभन्दा आनन्द अरू केही छैन। यस्तै यस्तै रुमानी कल्पनाहरूमा मानिसलाई कति दिन अल्झाउँछौ। मलाई रात पटक्कै मन पर्दैन, ए रात तिमी किन आउँछौ? धेरै भयो हामीले रातलाई भोगेको, धेरै भयो हामीले रातलाई भोगेको, धेरै भयो हामीले रातलाई ओढेको। अब त रातको बन्धनमा बाँधिन कोही तयार छैनन्। अब त रातको बन्धनमा बाँधिन कोही तयार छैनन्। अब त रातको परिधिमा घेरिन कोही तयार छैनन्। रात भनेको त अँध्यारो हो, रात भनेको त अँध्यारो हो। अँध्यारो हाम्रो साध्य कहिले हुन सक्दैन। रात त्यसैले तिमीसँग अब कुनै सम्झौता हुन सक्दैन, किनकि रात भनेको उज्यालोको मृत्यु हो र हामी सबै उज्यालोलाई अत्यन्तै माया गर्छौँ, मन पराउँछौँ। मलाई रात पटक्कै मन पर्दैन, ए रात तिमी किन आउँछौ? धन्यवाद। पछिल्ला कविताहरू जीवनका विसङ्गतिहरूसँग बढी जोडिएका छन्। अघिल्ला कविताहरूमा अलि राजनैतिक चेत अलि बढी थियो जस्तो लाग्छ आफैलाई पनि। सम्भवतः कविता यात्रामा यो स्वाभाविक पनि होला। अब मैले पाठ गर्ने कविताको शीर्षक छ जीवन कविता जस्तो किन हुँदैन? जीवन कविता जस्तो किन हुँदैन कविताको शीर्षक। म फुललाई हेर्छु र फुलसँग जीवनलाई दाँच्छु। म फुललाई हेर्छु र फुलसँग जीवनलाई दाँच्छु। म भित्र एउटा प्रश्न उम्रिन्छ, जीवन फुल जस्तो सुन्दर किन छैन? म फुललाई हेर्छु र फुलसँग जीवनलाई दाँच्छु। म भित्र एउटा प्रश्न उब्जन्छ, जीवन फुल जस्तो सुन्दर किन छैन? नदी प्रवाहपूर्ण वेगमा बगिरहेको छ, म जीवनलाई त्यही नदी जस्तै बाँचेको हेर्न खोज्छु। नदी प्रवाहपूर्ण वेगमा बगिरहेको छ, म जीवनलाई त्यही नदी जस्तै बाँचेको हेर्न खोज्छु। तर म भित्र एउटा विरोध बोल्छ, जीवन नदी जस्तै प्रवाहमय किन छैन? मानिसका अनुहारमा अनेकन पीडा बोलिरहेछन्, मानिसका अनुहारमा अनेकन पीडा बोलिरहेछन्। जीवन पीडित अनुहार झैँ असहाय बाँचिरहेछ। हुन त जीवन उज्यालो दीपशिखा हुनुपर्ने हो, हुन त जीवन उज्यालो दीपशिखा हुनुपर्ने हो। म आफैसँग बहस गरिरहेछु, जीवन दीपशिखा झैँ उज्यालो किन छैन? साँच्चै साँच्चै म आफैसँग प्रश्न गरिरहेछु, जीवन फुल जस्तै सुन्दर किन छैन? जीवन नदी जस्तै प्रवाहमय किन छैन? जीवन दीप शिखा झैँ उज्यालो किन छैन? म आफैसँग बहस लडिरहेछु, जीवन यात्रा जस्तै रोमाञ्चकारी किन छैन? जीवन सङ्गीत जस्तै सुरिलो किन छैन? जीवन कविता जस्तो किन हुँदैन? धन्यवाद। मैले पाठ गर्ने अर्को कविताको शीर्षक छ मैले प्रेम गरेकी केटी। यो 2044 सालमा लेखिएर छापिएको हो र पछिल्लो एकान्त गीत कविता सङ्ग्रहमा पनि सङ्ग्रहित छ यो। मैले प्रेम गरेकी केटी। तिनी चुपचाप थिइन्, मैले तिनको हात निहालेँ। तिनी चुपचाप थिइन्, मैले तिनको हात निहालेँ। भालेको पहिलो डाकसँगै सचेत तिनका हात, रात्रिको प्रथम प्रहरसम्मै सक्रिय तिनका हात, पानीले खाएका औँलाका कापहरू सुमसुम्याइ हेरे, कठोर चट्टान झैँ हत्केला, सुमसुम्याइ हेरे कठोर चट्टान झैँ हत्केला र भान्सा र बारीका काममा प्राप्त पारिश्रमिक काटिएका दागहरू दायाँ हातको चोर औँलामा गाउँमा गत वर्ष लागेको मेलामा किनेको पित्तलको औँठी। तिनी चुपचाप थिइन्, मैले तिनको हात निहाले, भालेको पहिलो डाकसँगै सचेत तिनका हात, रात्रिको प्रथम प्रहरसम्मै सक्रिय तिनका हात, पानीले खाएका औँलाका कापहरू सुमसुम्याइ हेरे, कठोर चट्टान झैँ हत्केला र भान्सा र बारीका काममा प्राप्त पारिश्रमिक काटिएका दागहरू दायाँ हातको चोर औँलामा गाउँमा गत वर्ष लागेको मेलामा किनेको पित्तलको औँठी। गालामा समाएर आफूतिर फर्काई मैले तिनका दुवै आँखालाई पढ्न खोजेँ। गालामा समाएर आफूतिर फर्काई मैले तिनका दुवै आँखालाई पढ्न खोजेँ। त्यहाँ वेदना र पीडाले युक्त अनेक कथाहरू कसरी सलबलाइरहेका रहेछन्। त्यहाँ वेदना र पीडाले युक्त अनेक कथाहरू कसरी सलबलाइरहेका रहेछन्। मैले आकाशको उपमा सम्झेँ, तर कहाँ आकाश र कहाँ तिनका आँखा, कुनै साम्य नै भेटिन। तिनी उभिरहेकी थिइन्, तिनी उभिरहेकी थिइन्। तिनीतिर फर्केर टुक्रुक्क बसी तिनको दुवै गोडालाई हेर्न थाले। तिनी उभिरहेकी थिइन्, तिनीतिर फर्केर टुक्रुक्क बसी तिनको दुवै गोडालाई हेर्न थाले म। सौन्दर्ययुक्त भन्ने केही थिएन। पटपटी फुटेका कुर्कुच्चा, पटपटी फुटेका कुर्कुच्चा, ससाना औँलाहरू र भुक्क उठेको माथिको भाग, तर त्यसले मौन भाषामा बताइरहेथ्यो श्रमको मूल्य मिठो हुन्छ। म पुनः उभिएँ, म पुनः उभिएँ र हेरेँ एकपटक सम्पूर्ण अनुहार, केही पनि त थिएन। छेडिएका कानका लोतीहरू पुराना घाउका पाप्रा झैँ पुरिसकेका थिए। नाकमा भने उही मेलामा नै किनेको, नाकमा भने उही मेलामा नै किनेको सानो नक्कली बुलाकी टल्किरहेथ्यो। ओठ हेरे, कलेटी परेर काला परिसकेका थिए ती पनि। तेल बिनाका कपालहरू शिष्ट थिए। केही पनि त थिएन, केही पनि त थिएन सौन्दर्य तिनमा। शब्दकोशमा भएका शब्दहरू झैँ त्यही पनि एउटा सम्मोहन थियो, एउटा आकर्षण थियो। मैले बिस्तारै तिनलाई अगालोमा बाँधेर तिनको छातीमा टाउको लुकाएँ र धुकधुकी सुन्दै रहेँ। मैले बिस्तारै तिनलाई अगालोमा बाँधेर तिनको छातीमा टाउको लुकाएँ र धुकधुकी सुन्दै रहेँ। त्यहाँ एउटा आदि गीत बजिरहेथ्यो, मानवताका लागि अनवरत सङ्घर्षरत रहने प्रणले भरिएका गीत। मैले तिनलाई छातीमा टाँसिरहेँ, टाँसिरहेँ, चोरेर प्रकृतिको अलिकति उज्यालो, चोरेर प्रकृतिको अलिकति सौन्दर्य तिनलाई पनि बनाएका थिए रे तिनका सृष्टिदाताले, तर तिनी त प्रकृतिभन्दा सुन्दरी थिए। धन्यवाद। अब एउटा अर्को कविता म पाठ गर्दैछु। यो पनि 44-45 सालतिरकै हो, अलिकति व्यङ्ग्यात्मक कविता छ। बादलको कुनै भर हुन्न, बादलको कुनै भर हुन्न, कहिले बतासको हल्का स्पर्शमा पनि ऊ आफूलाई स्थिर राख्न सक्दैन। बादलको कुनै भर हुन्न, कहिले बतासको हल्का स्पर्शमा पनि ऊ आफूलाई स्थिर राख्न सक्दैन। कहिले भने प्रचण्ड आँधीको बहावमा पनि ऊ दृढ र आत्मविश्वासी बनिदिन्छ। उसको इच्छाको कुरा नहो, उसको इच्छाको कुरा न हो, बादलको कुनै भर हुन्न, बादलको कुनै रङ हुन्न, बादलको कुनै रङ हुन्न। कहिले आकाशको सानो छेउ पनि नदेखिने गरी ऊ कालो कालो भई फैलेको हुन्छ, कहिले बुट्टै बुट्टा बनाएर आकाशको छातीमा, कहिले बुट्टै बुट्टा बनाएर आकाशको छातीमा ऊ सेता कपास चाहिँ अल्झेको हुन्छ। सूर्योदय र सूर्यास्तका किरणहरू पैँचो लिँदा, सूर्योदय र सूर्यास्तका किरणहरू पैँचो लिँदा ऊ पहेँलो र सुनौलो पनि हुन पुगेको हुन्छ। रिसले धपक्क अनुहार बलेको बेला त ऊ रातो रातो बनिदिएको हुन्छ। उसको इच्छाको कुरा न हो, बादलको कुनै रङ हुन्न, बादलको कुनै आकार हुन्न, बादलको कुनै आकार हुन्न। कतै टुक्रा टुक्रामा बाँडिएर बादल आफैमा विभाजित हुन पुग्छ। कहिले के कहिले के आकारमा ढालिएर अनेकानेक भ्रमहरूको सिर्जना पनि गर्न पुग्छ। कहिले मन्दिरको गजुर बनिदिन्छ बादल, कहिले बाघको अनुहार बनिदिन्छ बादल। उसको इच्छाको कुरा न हो, बादलको कुनै आकार हुन्न, जसको आफ्नो कुनै स्थायी रङ हुन्न, जसको आफ्नो कुनै स्थायी रङ हुँदैन, जसको आफ्नो कुनै स्थायी आकार हुँदैन, त्यसको कहिले पनि भर पर्नु हुँदैन। यो निश्चित छ कि बादलको कुनै रङ हुन्न, बादलको कुनै आकार हुन्न, त्यसैले बादलको कुनै भर हुन्न। धन्यवाद। मेरो तेस्रो कविता सङ्ग्रहको नाम थियो एकान्त गीत र त्यही एकान्त गीत शीर्षकको कविता म पाठ गर्दैछु। एकान्त गीत। आज आफैसँग धेरै कुरा गर्नु छ, मलाई एकछिन एक्लो छाडिदेऊ। आज आफैसँग धेरै कुरा गर्नु छ, मलाई एकछिन एक्लो छाडिदेऊ। प्रभातका मधुर किरणहरूसँग खेलिबस्छु, माटोका चपराहरूसँग रमाइरहन्छु। प्रभातका मधुर किरणहरूसँग खेलिबस्छु, माटोका चपराहरूसँग रमाइरहन्छु, रुखका पातसँग कुरा गरिबस्छु, फुलका बोटहरू हेरिबस्छु। चन्द्र किरणको ज्यालो प्रकाशमा एक्लै रात्रिको चकमन्नतालाई, चन्द्र किरणको ज्यालो प्रकाशमा एक्लै रात्रिको चकमन्नतालाई निद्रासँग साटिरहन्छु। केही पृथक छैन, केही पृथक छैन, सधैँ झैँ सबै झैँ आफैसँग बाजिरहन्छु। त्यही पनि किन हो यो मन आज भोलि आफैसँग तर्कने गर्छ, त्यही पनि किन हो यो मन आज भोलि आफैसँग तर्कने गर्छ, किन हो यो मन आज भोलि आफैबाट भाग्ने गर्छ। मलाई एकछिन एक्लो छाडिदेऊ, आज आफ्नै मनसँग केही कुरा सोध्नु छ। सपनामा रमाउने म आजकल सपनासँग तर्सने गर्छु। सपनामा रमाउने म आजभोलि सपनासँग तर्सने गर्छु। दिन रातका उराठ लाग्दा दिनचर्या सधैँ दोहोर्याएर आफैलाई ढाँटिरहन्छु। उही पुरानै कलेवरमा, उही पुरानै आवरणमा, उही पुरानै कलेवरमा, उही पुरानै आवरणमा दुर्भाग्यका समवेत स्वर लहरीलाई सुनिरहन्छु। मृत्युवरण गरेकाहरूले चाहिँ चुपचाप चुपचाप टोलाइरहन्छु। केही भिन्नता छैन, केही भिन्नता छैन। किन हो यो विवेक? केही भिन्नता छैन, सबै झैँ सधैँ झैँ आफैलाई बोलाइरहन्छु। त्यही पनि किन हो यो विवेक आज भोलि आफैसँग झगडा गर्छ? किन हो यो विवेक आज भोलि आफैसँग प्रश्न गर्छ? मलाई एकछिन एक्लो छाडिदेऊ, आज मलाई आफ्नै विवेकसँग केही उत्तर खोज्नु छ। म महसुस गरिरहेछु पहाड एक्लो उभिएको छ र ऊ सन्तोषले बाँचिरहेछ। म महसुस गरिरहेछु पहाड एक्लो उभिएको छ र ऊ सन्तोषले बाँचिरहेछ। रुख एक्लो उभिएको छ र ऊ सुखले हाँसिरहेको छ। नदी पनि एक्लो छ र आफ्नै तालमा बगिरहेछ। सूर्य पनि एक्लो छ र आफ्नै चालमा उदाई अस्ताइरहेको छु। एउटा निर्क्योल आफैले प्राप्त गरेको छु यतिखेर, एउटा निर्क्योल आफैले प्राप्त गरेको छु यतिखेर। एक्ला एक्लै सबै निश्चिन्त बाँच्न सक्छन् कि क्या हो? एउटा निर्क्योल आफैले प्राप्त गरेको छु यतिखेर, एक्ला एक्लै सबै निश्चिन्त बाँच्न सक्छन् कि क्या हो? आज आफ्नै मनसँग सोध्नु छ, आज आफ्नै विवेकसँग उत्तर खोज्नु छ। मलाई आज नितान्त एक्लो छाडिदेऊ, आफैसँग धेरै धेरै कुरा गर्नु छ। धन्यवाद।
अब अन्तिम है।
अब एउटा पछिल्लो चरणको कविता सुनाउँछु। कविताको शीर्षक छ कविता र जङ्गल। कविता र जङ्गल अर्थात् जङ्गल र कविता। कविता र जङ्गल अर्थात् जङ्गल र कविता मलाई एकै लाग्छ। पात जस्ता अक्षर वा अक्षर जस्ता पात। कविता र जङ्गल अर्थात् जङ्गल र कविता मलाई एकै लाग्छ। पात जस्ता अक्षर वा अक्षर जस्ता पात, हाँगा जस्ता शब्द वा शब्द जस्ता हाँगा, रुख जस्ता पङ्क्ति वा पङ्क्ति जस्ता रुख। साँच्चै मलाई कविता र जङ्गल अर्थात् जङ्गल र कविता एकै लाग्छ। कविता पढ्छु र एक्लै एकान्त जङ्गलमा विचरण गरिरहँदाको सुखानुभूति गर्छु। कविता पढ्छु र एक्लै एकान्त जङ्गलमा विचरण गरिरहँदाको सुखानुभूति गर्छु। जङ्गलमा घुम्छु र कोठामा एक्लै बसेर कविता पढिरहँदाको आनन्दानुभूति गर्छु। जङ्गलमा एक्लै जानी जानी हराउनु, जङ्गलमा एक्लै जानी जानी हराउनु र कवितामा डुबेर हराउनु उस्तै मजा हुन्छ। जङ्गलमा एक्लै जानी जानी हराउनु र कवितामा डुबेर हराउनु उस्तै मजा हुन्छ। तपाईँ मान्नुहोस् नमान्नुहोस्, तर मलाई कविता र जङ्गल अर्थात् जङ्गल र कविता एकै लाग्छ, उस्तै लाग्छ। तपाईँ जेसुकै भन्नुहोस्, तपाईँहरूसँग म एउटा प्रश्न गर्दैछु, के जङ्गल पनि प्रकृतिको कविता होइन र? धन्यवाद।